नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माबीच भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। सभापति देउवाले राजीनामा दिएर पार्टीको सक्रिय भूमिकाबाट अलग हुन अस्वीकार गरेपछि आज बिहानबाट सुरु भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। देउवा निवास महाराजगञ्जमा आज बिहान सभापति देउवा र दुई महामन्त्रीबीच छलफल सुरु भएको थियो। वार्तामा रमेश लेखक, बालकृष्ण खाँड र मिनेन्द्र रिजाल पनि सहभागी भएका थिए। दुई महामन्त्रीले देउवाको राजीनामा नै आफूहरूको बटम लाइन भएको बताएका थिए। देउवा लगायत संस्थापन पक्षले भने यो माग स्वीकार गर्न नमानेको वार्तामा सहभागी एक नेताले जानकारी दिए। छलफल करिब एक घण्टा लामो चलेको थियो। कुनै सहमतिमा नपुगेपछि दुई महामन्त्री देउवा निवास महाराजगञ्जबाट निस्केर विशेष महाधिवेशन स्थलतर्फ लागिसकेका छन्। देउवासँगको वार्ताले निकास निकाल्न नसकेकाले अब निर्वाचन प्रक्रिया अघि बढाउने विशेष महाधिवेशन पक्षका एक नेताले बताए। संस्थापन पक्षका नेताहरू पनि पार्टीको केन्द्रीय समिति बैठकका लागि पार्टी कार्यालय सानेपामा जोड्दैछन्। विशेष महाधिवेशन पक्षसँग वार्ता गरी सहमतिको बाटो खोज्न केन्द्रीय समिति बैठक सारिँदै आएको थियो। मंगलबार बिहान 11 बजेका लागि डाकिएको केन्द्रीय समिति बैठक सुरुमा 1 बजेलाई सारियो, तैपनि बैठक सुरु भएन। राति एकछिन बैठक बसेर बुधबार फेरि बस्ने गरी स्थगन भयो। त्यसैबीच सभापति देउवाले छलफलको निम्ति बोलाएपछि बुधबार बिहान 8 बजे दुई महामन्त्री गगन र विश्वप्रकाश शर्मा महाराजगञ्ज स्थित देउवा निवासमै पुगेका थिए। दुई महामन्त्रीले असोज 28मा देउवाले भनेका कुरालाई कार्यान्वयन गर्न आग्रह गरेका थिए। तपाई निष्क्रिय हुनुहोस्, सिंगापुर जानु पूर्व जे भन्नुभएको थियो त्यो कार्यान्वयन गर्नुहोस्, दुई महामन्त्रीले सभापति देउवालाई भनेका थिए। त्यसमा देउवाले जवाफ नदिएको वार्तामा सहभागी एक नेताले बताए। सभापति देउवासँगको छलफलमा ठोस निर्णय नआएपछि महामन्त्रीहरू निर्वाचन समितिलाई जानकारी गराएर निर्वाचन प्रक्रिया अघि बढाउने तयारीमा छन्।